ल है, सेवा सेमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि पोर्चुगलकै अपडेट लिएर आएको छु। विशेष गरेर आज के हो भन्दाखेरि पोर्चुगलमा यति बेला एकदम भिडामभिड तरिकाले चाहिँ सबैको मार्कासँग आउँछ, मेल आउँछ, पैसा तिर्छ र फिङ्गर हान्नु पनि जान्छ। तर जाँदाखेरि एउटा समस्या के भएको छ भन्दाखेरि क्रिमिनल रेकर्डको है, हाम्रो देश नेपालको मात्रै नभएर साउथ इस्ट एसियन कन्ट्रीहरूको म्याक्सिमम् सबैभन्दा ठुलो जटिल या ट्रबल भइरहेको कन्डिसन छ। त्यो के हो भन्दाखेरि क्रिमिनल रेकर्ड। यो क्रिमिनल रेकर्ड चाहिँ कसरी चाहिँ हामीले फेरि पुनः आइमामा बुझाउन सकिन्छ भनेर म तपाईँहरूलाई एउटा आइडिया दिन्छु। तपाईँले त्यो आइडियालाई फलो गर्नुहोला। तपाईँको यो क्रिमिनल रेकर्ड जम्मा 4,50,000 पेन्डिङमा रहेको जति पनि फाइल बन्द हुनुभन्दा अगाडिको हामी यहाँ लिगलाइज हुनुको लागि थियौँ, त्यतिमा तपाईँको 1,08,000 चाहिँ क्यान्सल गरिदिइसकेको छ कि है। त्यही भएर तपाईँले यो थपाउनुको लागि चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने विषयलाई लिएर तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, एक लाइक पनि गरिदिनु होला है त। यति बेला सबै फिङ्गर हान्ने डेट कहिले आउँछ, कसै भन्छ पैसा तिर्ने डेट कहिले आउँछ, या कसै भन्छ फाइल कहिले खुल्छ होला भनेर सबै दोधारमा छौँ। आफ्नो आफ्नो तनाव हुन्छ। कसै पासपोर्ट एप्लाई गर्ने काउन्टाउन कहिलेदेखि सुरु हुन्छ होला, आएको 5 वर्ष भइसक्यो, मैले चाहिँ नि पासपोर्ट एप्लाई गर्नु मिल्छ कि मिल्दैन होला, या कतिले भन्छ 2 वर्ष 3 वर्ष भइसक्यो मैले पासपोर्ट एप्लाई गरेको आएको छैन, मैले के गर्ने होला, र पासपोर्ट आइसकेकोहरू आफ्नो आफ्नो समस्या हुन्छ, कुन देश जाने होला भनेर आफ्नो आफ्नो तनावमा सबै बसिरहेका छौँ पोर्चुगलमा एउटा आश लिएर है। साथीहरूलाई म एउटा कुरा भन्छु, जो तपाईँहरू डी भिजामा आउनु भएको छ, डी भिजामा आएर तपाईँले यहाँ फिङ्गर गरिसक्नु भएको छ र तपाईँको जुन भिजा लागेको डेट छ, भिजा लागेको डेटदेखि तपाईँले कम्प्लिट 5 वर्ष भयो भने तपाईँले पासपोर्ट एप्लाई गर्नु पाउनुहुन्छ। तपाईँलाई इनकेस कन्फ्युज भयो या लोयरले पनि कन्फ्युज बनाए या लोयरले केही पेपरहरू लिएर आइज भन्नु सक्छ, त्यो के हो त भन्दाखेरि क्वान्तो टेम्पो। तपाईँले जुन सेप छ त्यो सेपमा गएर चाहिँ क्वान्तो टेम्पो मलाई चाहियो भनेर तपाईँले एप्लाई गर्नु होला। तपाईँलाई जुन क्वान्तो टेम्पोले लेटर पठाइदिन्छ, त्यो लेटर पठाइसकेपछि काउन्टरमा पुग्छ भनिसकेपछि लोयरकोमा जानु होला, एप्लाई गर्न सक्नुहुनेछ है त साथी हो। क्वान्तो टेम्पो चाहियो, न त नर्मली 5 वर्ष काउन्टाउन भइसकेपछि मान्छेले एप्लाई गरिरहेको छ, त्यो पनि रजिस्टर भइसकेको छ, तपाईँलाई कोड पठाइसकेको अवस्था छ यति बेला। नम्बर 1 यो समस्या तपाईँहरूको यो दोधार थियो। अनि एउटा अहिले विद्यमान समस्या भनेको चाहिँ फिङ्गर त आयो, इमर्जेन्सी तपाईँले पैसा पे गर्ने बित्तिकै 2-3 दिनमा तपाईँको फिङ्गर हान्ने डेट या टिआरको लागि डेट दिन्छ। त्यति बेला हाम्रो डकुमेन्ट केही पनि तयार भएको हुँदैन, सबै यहाँ पोर्चुगलको डकुमेन्ट त बनाइएला या अन्य कन्ट्री 1 वर्षभन्दा ज्यादा बस्नु भएको छ भने त्यो देशको तपाईँले क्रिमिनल रेकर्ड पनि खोज्दै आएको छ, कसैले खोज्दैन कसैले खोजिरहेको छ, तर त्यो निकाल्नु सक्नुहुनेछ, अगाडि नै तयार पारिसक्नु भएको छ। तर नेपालको क्रिमिनल रेकर्ड चाहिँ भ्यालिडिटी एकदम कम हुनाले गर्दाखेरि, तपाईँको एक्सपायर हुनाले गर्दाखेरि फेरि दुःख हुन्छ भनेर हामीले ढिलो निकालिन्छ। त्यसको एउटा विद्यमान समस्या आएको छ। हाम्रो नेपाली मात्रै नभएर साउथ इस्ट एसियन कन्ट्री मुलुकका है भेनेजुएलासम्मको मान्छेहरू आइरहेको छ कि, अरू त छोडिदिउँ, भेनेजुएलासम्मको मान्छेहरू आइरहेछ। त्यो देशदेखि हाम्रो देश नेपाल, इन्डिया, पाकिस्तान कन्ट्रीको लागि चाहिँ क्रिमिनल रेकर्डमा एकदम समस्या आएको छ। त्यो भनेको समयमा ल्याउन सकिएको छैन र आइमाईले टाइम पनि दिएको हुन्छ, यति समयभित्र तिर्ने, यति समयभित्र तपाईँले क्रिमिनल रेकर्ड चाहिँ ल्याउने भनेर तपाईँलाई भनिरहेको छ। र के गर्नु पर्यो भने तपाईँले आइमामा डेट लिएर जान सक्नु भएन, एकदम भिडामभिड भयो, तपाईँसँग टाइम भएन भने एकजना लोयर पक्रिनुहोस्, लोयरको सहायतामा गएर तपाईँले बकाइदा क्रिमिनल रेकर्ड चाहिँ तपाईँले बुझाउन सक्नुहुनेछ है। अरू उपाय छैन। तपाईँले 100 150 अब लोयरको कस्ट कति छ त्यो हेरी हेरी उनीहरूले लिन्छ, तर तपाईँको त्यहाँबाट सबमिट चाहिँ गर्नु सक्नुहुनेछ। पोर्चुगलमा यति बेला 4.5 लाख जति पेन्डिङमा थियो र जुन फाइल लक हुँदासम्मको व्यक्तिहरूको लागि यति बेला 2024को पनि ड्याङ ड्याङ मेल आइरहेको छ। र सबै फिङ्गर हान्नु दिनमा 6000जना फिङ्गर हान्नुको लागि जाने गर्दछ आइमामा है साथी हो। 6000जना भनेको यहाँ होइन। र तपाईँको अहिलेसम्म फिङ्गर भइरहेको छ 1,08,000 त अस्ति नै तपाईँहरूको क्यान्सल भएर आएको छ क्रिमिनल रेकर्ड नपुगेको कारणले गर्दाखेरि। क्रिमिनल रेकर्ड उनीहरूलाई चाहिएको हुनाले गर्दाखेरि म्याक्सिमम् क्यान्सल भइरहेको छ। त्यही भएर क्रिमिनल रेकर्ड तपाईँहरूले बुझाउनु होला, कसरी हुन्छ, के गरेर हुन्छ, जति चाँडो बुझाए त्यति राम्रो। र यति बेला लिस्बन आउटबाट पनि टिआरसी ड्याङ ड्याङ आउनु थालेको छ 4 महिना 5 महिनामा। अब तपाईँहरूको काम चाँडै हुन्छ। धैर्य गर्नुहोस्, हतार नगर्नुहोस्। चाहिँ धैर्य गरेको चिज राम्रो हुन्छ, त्यही नै हो। र यहाँ भिडियो नमचाउनु होला, यहाँ कष्ट हुन्छ तपाईँहरूलाई, समस्या हुन्छ। मैले बारम्बार भनिरहेको छु, आफ्नो वेमा हिँड्नुहोस्, काम गर्नुहोस्, खानुहोस्, हिँड्नुहोस् है, साथीभाइसँग रमाउनुहोस्, धेरै ओभरट्याक्स चाहिँ नगर्नु होला। यहाँ धेरै समस्या भएको छ। यहाँ एसियन कन्ट्रीको मान्छेहरू म्याक्सिमम् एग्रिकल्चर एरिया र कन्स्ट्रक्सन एरियामा काम गर्ने हुनाले गर्दाखेरि अलिकति बाहिरबाट पोर्चुगल लिस्बनमै आउनुपर्ने या मदेरादेखि पनि लिस्बनमै तपाईँको फिङ्गर गर्नुको लागि आउने पर्ने हुनाले गर्दाखेरि धेरै समस्या झेलिरहनु भएको छ। तपाईँहरू पनि अलिक चलाक भएर चतुरा भएर हिँड्नु होला र टाइममा हिँड्नु होला र डकुमेन्ट के के छ त्यो डकुमेन्टहरू चाँडै नै सकेसम्म कलेक्ट गरेर तपाईँको समयमा आइपुग्नु होला भन्न चाहन्छु। यति भन्दै ल मेरो च्यानलमा फेरि पनि नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। यति भन्दै अर्को भिडियोमा भेटौँला भन्दै आजलाई छुट्छ। Bye bye, see you next day.